आगो लाग्यो, आगो लाग्यो।
दाउरा थकालीको सियो नेभेन माते।
आगो लाग्यो, आगो लाग्यो। कसरी आगो लाग्यो?
ओए ग्यास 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 ग्यास।
त्यहाँ मान्छे मरिसक्यो होला के, भाग्न भ्याएन मान्छे।
ग्यास।
नमस्कार, म दाउरा थकालीको सिइओ नेभेन अमात्य। हिजोको जुन घटनाको बारेमा हाम्रो ग्राहक महानुभाव र हाम्रो शुभचिन्तकहरू सबैलाई के भयो र कसो भयो भने म आफै नै एकदमै अलिकति सरप्राइज र सक छु। नहुनुपर्ने चिज भयो। यो चाहिँ एउटा मिसह्याप र एक्सिडेन्टै भएको थियो। अहिलेसम्म बुझेको अनुसार माथिकोमा हाम्रो मेन्टेनेन्स चलेको बेलामा वेल्डिङ गर्ने क्रममा त्यो सर्ट सर्किट भएको भन्ने र त्यसले स्पार्क फालेर आगो लागेको सुन्न गएको छु। र सबभन्दा ठुलो कुरा धन नाश भयो, केही छैन। धन भने आज हुन्छ, भोलि हुँदैन, या भोलि हुँदैन आज हुन्छ, त्यो हामी रिकभर गरौँला। सबभन्दा ठुलो कुरा ज्यान हाम्रो गेस्ट महानुभावको र हाम्रो स्टाफ, हाम्रो टिम मेम्बर्सहरूको जोगियो, त्यही नै हामी एकदम थ्याङ्कफुल छु। र हामी we gonna not set back but come back even harder, tougher and bolder भएर सेवा दिने। हामी फेरि खानाको मात्र होइन, एउटा नेपाली संस्कारदेखि फुड कल्चर म्युजिक भनेर अगाडि बढेका छौँ। यसलाई हामी अझै स्ट्रङ्गर भएर अहिले भने जस्तो अगाडि आउँछौँ। र मेरो टिम मेम्बर्सहरूले पनि केही भन्न चाहन्छु। Thank you so much sir.
नमस्कार, म जुनेश प्रधान, दाउरा थकालीको हेड अफ अपरेसन। हिजोको जुन दिन थियो हाम्रो लागि एकदम दुःखद दिन थियो हाम्रो। तर सबभन्दा राम्रो चाहिँ के भयो भने हामीले हाम्रो सबै गेस्ट र हाम्रो स्टाफहरूलाई तल राम्रोसँग इभ्याकुएट गऱ्यौँ र ग्यासहरू पनि हामीले तल ल्याउन भ्यायौँ। त्यसरी धेरै क्षति त भयो, तर जति क्षति हुनुपर्ने हुन सक्ने थियो त्यति चाहिँ भएन। त्यो चाहिँ हामी हाम्रो टिमलाई thank you पनि भन्छु, किनभने हामीले यस्तो समयमा पनि दिमाग लगाएर हामीले सेफ्टी सोचेर सबैजना इभ्याकुएट गऱ्यौँ। अनि अर्को भनेको हाम्रो नगरपालिकादेखि लिएर फायर फाइटर, नेपाल पुलिस, नेपाल आर्मीहरू आएर चाँडै नै नियन्त्रणमा लिइदिनु भयो। त्यस कारणले गर्दा धनको त क्षति भयो, तर जनमान कसैको लाइफमा चाहिँ केही भएन। त्यही अब हामी त्यसरी नै हामी हाम्रो टिमसँग अगाडि बढ्दै जान्छौँ।
नमस्ते, म भुवन आचार्य, यस दाउरा थकाली प्रणालीको एडमिन हेड हो। हिजोको एउटा सानो घटना भन्न मिलेन, ठुलै घटना भयो। मानवीय क्षति कुनै पनि नभएकोले अलिकति राम्रो पक्ष मानिन्छ, तर भौतिक क्षतिमा हाम्रो केही पनि रहेन, माथिको सबै सबै नै नष्टै भएको छ। तर पनि हाम्रो स्टाफहरूले राम्रो कोअर्डिनेट गरेर धैर्यता राखेर काम गरेकोले हामी अब यसलाई छिटै पुनर्जीवन दिने पक्षमा छौँ। सबैजनालाई हाम्रो शुभकामना हाम्रो स्टाफहरूको लागि, र हामी छिटै उठ्ने बाचासहित हामी यसलाई चाहिँ छिटोभन्दा छिटो सबै ग्राहक महानुभावमा हामी छिटै आउँछौँ। Thank you.
नमस्ते, म Nirusha Rajbhandari, sales and marketing head, दाउरा थकाली प्रालीबाट। सबैभन्दा पहिला हामीलाई हाम्रो कस्टमर्सहरूले एकदमै धेरै वेल विसेसहरू पठाउनु भएको थियो, त्यसको लागि मनैदेखि we are very thankful. अगाडि मेन्सन गरि नै सक्नुभयो, अब हाम्रो त्यत्रो क्षति भयो, तर साथसाथै हामीलाई जुन सपोर्ट हामीलाई हाम्रो कस्टमर्सहरूले गर्नुभयो, हाम्रो रिलेसनदेखि लिएर सबैको लागि we are very thankful. हामीहरू डेफिनेटली एकदमै छिटो खोल्नेछौँ र हाम्रो अरू आउटलेटहरूमा बिना कुनै इन्टरप्सन हामीहरूले आफ्नो सर्भिस र स्वाद सबै प्रोभाइड गर्नेछौँ। Thank you so much.
राख्नु।
नमस्ते, म देवेन तुलाधर, रिजनल म्यानेजर दाउरा थकाली। हिजोको यो घटनाप्रति चाहिँ हामी एकदमै स्तब्ध छौँ। हामी हाम्रो गेस्टको सेफ्टीलाई चाहिँ एकदमै प्रायोरिटी बेसिसमा हेर्छौँ। हामी अपकमिङ डेजमा चाहिँ अब मोर ट्रेनिङ, हामीले विभिन्न सेफ्टी मेजर्सहरू हामीले अपनाउँदा अपनाउँदै पनि अब यो दुःखद घटना घट्न गयो। अब हामीले यसमा चाहिँ मोर सेफ्टी मेजर्सहरू हामीले के के अपनाउन सकिन्छ हामी यसमा ल्याउँदैछौँ र मोर ट्रेनिङहरू पनि हामी गर्दैछौँ, so that we come up very stronger, very truly हामी चाहिँ एकदम राम्रो भएर नै आउँछौँ। Thank you.
नमस्ते, म दाउरा थकाली हेड सेफ बुद्धिमान सुनुवार। जुन हिजो दाउरा थकाली पुल्चोक ब्रान्चमा आगलागी हुँदा हामी सम्पूर्ण दाउरा थकाली परिवार दुखी छौँ। जुन हिजो भएको घटनामा कुनै पनि मानवीय क्षति भएको छैन र यो आगलागी किचनबाट नभएर इलेक्ट्रिक सर्टबाट भएको हो। जुन हाम्रो दाउरालाई माया गर्नुहुने सम्पूर्ण हाम्रो गेस्ट महानुभावको मायाले र हाम्रो सम्पूर्ण दाउरा टिमको ऊर्जाको साथ हामी छिट्टै नै खानाको स्वाद लिएर आउनेछौँ। धन्यवाद।